प्रहरी प्रधान कार्यालयका अनुसार पछिल्लो 5 वर्षमा 6983 जनाले प्रहरी सेवाको अवधिमै बीचमा नै राजीनामा दिएर जागिर छाडेका छन्। यसरी जागिर छाड्नेहरूमा कतिपय पेन्सन अवधि पुगेका छन् भने कतिपयको पेन्सन अवधि पुगेको छैन। नेपाल प्रहरीले केन्द्रीय कार्यालयको सूचना अनुसार आर्थिक वर्ष 75-76 र 76-77मा मात्रै 5150 जनाले प्रहरीको जागिर छोडेका छन्। सो अवधिमा एकजना प्रहरी नायब महानिरीक्षक, 4 जना प्रहरी उपरीक्षक, 9 जना प्रहरी नायब उपरीक्षक र 26 जना प्रहरी निरीक्षकले जागिर छाडेका छन्। सो अवधिमा प्रहरी नायब निरीक्षक 228 जना, प्रहरी सहायक निरीक्षक 680 जना र सबैभन्दा धेरै प्रहरी हवलदार 3409 जनाले जागिर छोडेको तथ्याङ्कमा उल्लेख छ। 636 जना प्रहरी जवानले सो अवधिमा प्रहरीको जागिर छोडेको सूचनामा उल्लेख छ। आर्थिक वर्ष 75-76 र 76-77को तुलनामा त्यसपछि आर्थिक वर्ष भने प्रहरीको जागिर छोड्ने क्रम केही कमी आएको देखिन्छ। आर्थिक वर्ष 77-78मा सबै पदमा कार्यरत 703 जना, 78-79मा 498 जना र आर्थिक वर्ष 79-80मा 632 जनाले जागिर छोडेको सूचनामा उल्लेख छ। प्रहरी कार्यालयबाट प्राप्त सूचना अनुसार नेपाल प्रहरीमा सेवा प्रवेश गरेर बीच अवधिमै सबैभन्दा धेरै जागिर हवलदारहरूले छोड्ने गरेको देखिन्छ। पछिल्लो 5 वर्षमा 6983 जनाले जागिर छोड्दा प्रहरी हवलदार मात्रै 3983 जनाले जागिर छोडेका छन्। त्यसपछि धेरै जागिर छोड्नेहरूमा प्रहरी सहायक निरीक्षक 1099 र प्रहरी जवान 980 जना रहेका छन्। झन्डै बाँकी 14 वर्ष सेवा अवधि कायम नै रहँदा ती प्रहरी हवलदारहरूले जागिर छोडेका हुन्। किन छोड्छन् त प्रहरीले जागिर? प्रहरी प्रधान कार्यालयका अनुसार प्रहरीले थप राम्रो अवसर र वैदेशिक रोजगार जानको लागि जागिर छोड्ने गरेका छन्। प्रहरीको जागिरमा भन्दा राम्रो अवसर देखेर सेवा अवधि नपुग्दै जागिर छोड्ने गरेको र हवलदार भन्दा तल पदीय जिम्मेवारीमा रहेकाले भने सेवा अवधि नपुगिकन पेन्सन नपाउने हुँदा राम्रो अवसर पाएको हुँदा जागिर छोड्ने गरेको नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक दानबहादुर कार्कीले बताए। निजामती कर्मचारी, शिक्षक लगायत पेसामा आबद्ध हुनेहरू उमेर हदको अन्तिमसम्म पनि जागिरमा नै रहने मोह हुने गरेकोमा प्रहरीमा भने बिचमा नै जागिर छोड्नेहरूको संख्या ठूलो देखिएको छ, जुन श्रम र समय अनुसार सेवा सुविधा नभएको कारणले हुने गरेको धेरैको तर्क छ।